कतिपटक हामीले यस्ता अध्ययन अनुसन्धानहरूबाट रिसर्च बुकहरू प्रकाशित पनि गरेका छौँ। यसपाला हामीले त्यस्तो बुक त होइन, तर सार्वजनिक खरिदमा के समस्या छ भन्ने विषयमा हाम्रो घनश्याम गौतम सरले एउटा पेपर अलिकति अगाडि नै हो, यो चाहिँ करिब करिब हामीले असार साउनतिर तयार गरेर यसलाई भदौ अन्तिम अथवा असोजतिर गर्ने भन्ने हाम्रो योजना थियो। तर त्यो बिचमा एउटा आन्दोलन भयो र यो केही परिवर्तनहरू भयो। त्यस पछाडि सरले होइन यो पेपरलाई अलिकति अपडेट गरौँ अझै, अनि त्यस पछाडि सरकारवालासँग फिडब्याक मागिसकेपछि यो चाहिँ नेपाल सरकारलाई ध्यानमा ल्याउँदाखेरि यसले अलिकति केही उपयोगी हुन्छ भन्ने सरसँगको छलफलले हामी अलिकति पछाडि गरेर यो कार्यक्रम गरिरहेका छौँ। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले विशेष गरेर नेपाल सरकारका मन्त्रालयहरू अनि भ्रष्टाचार विरुद्धका निकायहरू, नागरिक सरकारवालाहरू, नगरपालिकाहरू, पत्रकारहरूलाई हामीले यो खरिदसँग सम्बन्धित विषयमा यो उहाँले प्रस्तुत गर्नुभएको विषयमा विशेष गरेर फिडब्याक, सुझावहरू जुन चाहिँ यो पेपर अझै स्ट्रङ बनाएर नेपाल सरकार समक्ष पुर्याउने हाम्रो उद्देश्य छ। त्यही उद्देश्यका लागि आज यहाँहरूको महत्त्वपूर्ण फिडब्याकका लागि, सुझावका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूलाई अवगत नै छ, सबभन्दा बढी आरोप लाग्ने विषय हामीले भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती भनेर हामीले विभिन्न गरिरहँदा पनि सार्वजनिक खरिदको विषय सबैभन्दा बढी नागरिकहरूबाट विश्वास गुमेको विषय हो। उहाँहरूले विश्वास गर्नुहुन्न। त्यसले गर्दा यसमा के त्यस्तो छ त, के समस्या छन् खरिदमा जुन चाहिँ नागरिकहरूले एउटा विश्वासमा लिन सकिरहनु भएको छैन। यस्तो विषयहरूलाई खोतलौँ र आम नागरिक समक्ष र नेपाल सरकारलाई पनि यो ध्यानाकर्षण गराउँ, नागरिकलाई पनि यो जानकारी होस् भन्ने मुख्य उद्देश्यले आज चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। त्यसले गर्दा हाम्रो लामो कार्यक्रम छैन आज, खालि यो छलफल एउटा छलफल पत्र छ, त्यस पछाडि यहाँहरूका सुझावहरू, फिडब्याकहरू लिने कार्यक्रम छ, त्यसपछि हाम्रो केही मन्तव्य छ र हाम्रो समापन हुन्छ। त्यसले गर्दा यहाँहरू हाम्रो अपेक्षा छ यहाँहरू धैर्य गरेर बसिदिनुहुनेछ र आफ्ना महत्त्वपूर्ण सुझावहरू हामीलाई प्रदान गर्नुहुनेछ भन्ने यो यहाँहरू समक्ष आग्रह गर्दै म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। अब आजको मुख्य विषय भनेको आजको यो सार्वजनिक खरिद विषयका केही समस्या र समाधानका लागि सुझावहरू भन्ने विषयमा आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि म इन्जिनियर तथा खरिद विज्ञ घनश्याम गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिकति चाहिँ पृष्ठभूमि छ, केही कानुनी व्यवस्था, हालको अवस्था हामी कसरी चाहिँ खरिद गरिरहेछौँ भन्ने छ। सार्वजनिक खरिद केही समस्याहरू मैले देखेका समस्याहरू, यिनीहरू चाहिँ मैले देखेका समस्याहरू हुन्, तिनलाई कसरी सुधार्न सकिन्छ र खरिदमा थप पारदर्शिताका लागि सुझावहरू र केही कानुनी सुझावहरू छ। यो मैले 2 दिन अगाडि पठाएको भएर त्यो एउटा चाहिँ बुँदा यहाँ परे होइन, त्यो चिजहरू पनि मैले मौखिकमा चाहिँ भन्नेछु। अब पृष्ठभूमिमा अब हाम्रो मलाई लाग्छ नेपालमा सरकारी अनुदान बजेटबाट चाहिँ करिब करिब चाहिँ 8 देखि 10 हजार चाहिँ कस्ट सेन्टरहरू छन् होला जस्तो लाग्छ मलाई। किन स्थानीय तहमै वडासम्म जाँदाखेरि धेरै सङ्ख्याहरूमा छ र सबै जोड्दाखेरि चाहिँ त्यो सबै ठाउँमा कुनै न कुनै रूपमा चाहिँ पब्लिक मनीको चाहिँ खरिद गर्नै पर्छ, सानो अथवा ठुलो त्यो गर्नै पर्छ। त्यसले गर्दाखेरि यस सम्बन्धी ज्ञान हुनु जरुरी छ र यसको सबै सार्वजनिक करले मात्रै यसको चाहिँ फन्डिङ गरिरहेको हुन्छ र यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ पब्लिक प्रोक्योरमेन्टमा चाहिँ कानुनको अवलम्बन गर्नुपर्ने जरुरी छ र निजी खरिदहरूमा केही विधाहरू बाहेक त्यति कानुनको चाहिँ अवलम्बन गर्नुपर्ने चाहिँ रहँदैन। र खरिद चाहिँ हाम्रो सधैँ प्रश्नमा जोडिएको छ, पारदर्शिता भएन भन्ने चिज एउटा ठुलो समस्या छ। त्यसमाथि विकासोन्मुख देशहरूमा त यसलाई बढी चाहिँ पारदर्शिता भएन र खरिद गर्यो कि केही न केही यसभित्र चाहिँ दालमै कुछ काला है भने जस्तो चाहिँ मान्छेहरूले त्यसरी चाहिँ हेर्ने गरेका छन् होइन।
र हाम्रोमा सार्वजनिक खरिद गर्नलाई सार्वजनिक खरिद ऐन 2063मा आयो र नियमावली 2064मा आएको छ। र सार्वजनिक खरिद ऐन चाहिँ एकपटक संशोधन भएको छ अहिलेसम्म। संशोधन हुनुभन्दा अगाडि अध्यादेशबाट पनि आएको थियो र त्यो अध्यादेश पास भएन। र अहिले चाहिँ सार्वजनिक खरिद नियमावली चाहिँ 14औँ पटक चाहिँ संशोधन भइसकेको छ र त्यही बिचमा चाहिँ मन्त्री परिषदले केही बाधा अड्काउ फुकाउहरू चाहिँ गरेको छ र बाधा अड्काउ फुकाउहरू चाहिँ म्याद थपसँग सम्बन्धित जस्तो देखिन्छन्। तर दात्री निकायको चाहिँ फन्डिङमा हुने योजनाहरूको लागि चाहिँ उहाँहरूकै आफ्नै खालको चाहिँ नियम गाइडलाइनहरू, नियम विधिहरू छन्, नियमहरू छन्। र अब हाम्रो खरिद ऐनले नै अब दात्री निकायको सहयोगमा हुँदा त्यही गाइडलाइनहरू प्रयोग गर्न मिल्ने भनेर राखेका हुनाले जहाँबाट चाहिँ दात्री निकायहरूको चाहिँ अब प्याडहरू भन्छ, प्यामहरू भन्छ, त्यसमा जे लेखिया छ, जुन चाहिँ नियमावली अब ऐनहरू चाहिँ फलो गर्ने भनेर भनेको छ, त्यहीहरू चाहिँ हामी फलोहरू गर्छौँ। अब यो सार्वजनिक खरिद ऐन 2063मा आयो, धेरै अध्ययनपछि चाहिँ आएको हो यो सार्वजनिक खरिद चाहिँ। मलाई लाग्छ यो चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ बन्या हो र खरिदको मूलभूत मान्यतामा चाहिँ अब खुला चाहिँ ओपन कम्पिटिसन हुनुपर्छ भन्ने छ, प्रतिस्पर्धा हुनुपर्यो, स्वच्छता, वस्तुनिष्ठता, विश्वसनीयता र पारदर्शिता, सुशासनलाई प्रवर्धन गर्नको लागि चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ जारी भएको भनेर प्रस्तावनामा चाहिँ छ। र विक्रम सम्वत 2072 खरिद ऐन चाहिँ संशोधन भएको छ र खरिद ऐन पहिलोपटक चाहिँ 2073मा संशोधन भयो, 72मा चाहिँ अध्यादेश आएको थियो। अध्यादेशबाट चाहिँ पनि मैले चाहिँ खरिद गरेको छु त्यति बेलाको 3 महिनामा। पछि ऐन संशोधन आयो, अध्यादेशको अनुसार चाहिँ ठेक्का व्यवस्थापन भयो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ असजिलोहरू चाहिँ हुन्थ्यो फिल्डमा, किन चाहिँ अब दिमागमा एउटा हुन्छ, अब त्यो खास चाहिँ सम्झौता भएको चाहिँ कानुनी बेसिस चाहिँ फरक हुन्थ्यो। र नियमावली चाहिँ हाम्रो 14औँ पटक संशोधन भएको छ र हाम्रोमा चाहिँ कानुनहरू यति छिटछिटो संशोधन, नियमावली संशोधन भएकोले गर्दा एउटा नियमावलीमा काम भइरहेको हुन्छ, एउटा नियमावलीको लागि फाइल उठिरहेको हुन्छ, तर त्यो फाइलहरू चाहिँ नटुङ्गिँदै अर्को नियमावली चाहिँ आइसक्छ। त्यसले गर्दा पनि समयहरू चाहिँ डिसिजन प्रक्रियामा समयहरू बढी लागेको महसुस चाहिँ मैले गरेको छु र मैले फेस पनि गरेको छु त्यो चिजहरू। र बाधा अड्काउ फुकाएको पनि मन्त्री परिषदबाट चाहिँ छ यस बिचमा चाहिँ म्याद थपकै लागि। अब त्योभन्दा अगाडि चाहिँ खरिद ऐन चाहिँ आउनुभन्दा अगाडि नेपालमा आर्थिक प्रशासन सम्बन्धी नियमावली 2056 अनुसार चाहिँ खरिद हुन्थ्यो र त्यो आर्थिक प्रशासन सम्बन्धी नियमावलीको एउटा च्याप्टरमा सार्वजनिक खरिद भनेर राखिएको थियो, त्यसको आधारमा चाहिँ खरिदहरू हुन्थ्यो। र त्योभन्दा अगाडि 2042मा पनि सरकारी खरिद भन्ने चाहिँ नियमावली थियो, त्यसअनुसार चाहिँ खरिद हुन्थ्यो। र आर्थिक प्रशासन सम्बन्धी नियमावली 2056ले सार्वजनिक खरिदमा केही हदसम्म पारदर्शितालाई व्यवस्थित गरेको चाहिँ पाइन्छ, कम्पिटिसन गर्ने। तर यो संशोधनहरू अब ठ्याक्कै मैले खोज्दा चाहिँ भेटाएन। 2050 सालतिर पनि आर्थिक प्रशासन सम्बन्धी चाहिँ नियमावली संशोधन हुँदाखेरि के थियो भने त्यहाँ 30% भन्दा बिलो जानेलाई चाहिँ ठेक्का नदिने भन्ने चाहिँ व्यवस्था थियो। हामीहरूले त्यो चाहिँ कार्यान्वयन गरेकै हो। अहिले चाहिँ त्यही कुराहरू उठिरहेको छ, यतिभन्दा तललाई नदिने, यतिभन्दा माथिकोलाई नदिने, अब चाहिँ न्यूनतमलाई नदिने भन्ने चिजहरू छ। तर त्यति बेला चाहिँ हामीहरूले चाहिँ नेपालमा त्यो प्र्याक्टिस चाहिँ गरिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 र रकम र सरकारी ठेक्का बन्दोबस्त नियमावली 2022 चाहिँ आएको थियो। तर त्यो खास चाहिँ केमा चाहिँ फोकस छ भने रकम उठाउनेसँग मात्रै फोकस छ। सार्वजनिक खरिद त्यसअनुसार भयो अथवा भएन भन्ने चाहिँ अब सोद्धाखेरि पनि कागजहरूमा अध्ययनहरूमा कहीँ चाहिँ मैले भेटाएन, तर सायद चाहिँ त्यसरी नै भएको हुनुपर्छ त्यो बेलामा पनि। र अहिले चाहिँ ठुला आयोजनाको लागि छुट्टै कानुन व्यवस्थाको लागि बहस 2-4 वर्ष अगाडि भएको थियो, त्यो आवश्यक छ कि छैन, अब बन्दा बन्दै नै त्यो चाहिँ त्यत्तिकै नै अगाडि बढ्या देखिएन। आवश्यक छ कि छैन भन्ने चिजहरू चाहिँ व्यक्तिगत रूपमा आफ्ना चाहिँ धारणा हुन सक्छन्। तर यसमा चाहिँ मेरो धारणामा चाहिँ केही चाहिँ महत्त्वपूर्ण आयोजनाहरूलाई चाहिँ छुट्टै ऐन चाहिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ।
अहिले चाहिँ खास चाहिँ अब यो विकृति भन्ने कि अब अहिले हामीहरूले महसुस गरेका चिजहरूमा होइन, हाल सबै सरकारहरूको मुख्य ध्यान खरिदमा मात्रै छ। त्यो किन भनिएको भने सार्वजनिक खरिद गर्यो, ठेक्का व्यवस्थापन गर्यो, एग्रिमेन्ट गर्यो, त्यसपछि चाहिँ सर्लक्कै छोडिदिने चलन छ। किन अहिले भर्खर भर्खर पनि 200-250 कति ठेक्काहरू तोडियो, अब रुग्ण ठेक्काहरू थुप्रो छन् भनेर चाहिँ आइरहेको छ, छन् पनि। र खरिद गर्दाखेरि चाहिँ केही प्रक्रिया पुर्याए पुग्ने, तर कार्यान्वयनमा चाहिँ निकै ठुलो समस्याहरू चाहिँ आइरहेको चाहिँ देखिन्छ। बहुवर्षीय ठेक्का व्यवस्थापन गर्दा पुँजीगत खर्च चाहिँ बढ्छ कि भनेर बहुवर्षीय ठेक्का व्यवस्थापन चाहिँ मापदण्डहरू आयो। त्यसले गर्दाखेरि पनि खासैमा पुँजीगत खर्च चाहिँ बढेको चाहिँ छैन। किन पुँजीगत खर्च नहुनुका छुट्टै चाहिँ समस्याहरू छन् होइन। सार्वजनिक खरिदसँग जोडेर ठेक्का व्यवस्थापन जोडेर बहुवर्षीय ठेक्काहरू कुराहरू चाहिँ अलिकति समस्या छ देख्छु मैले। हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने हाम्रो आर्थिक वर्ष चाहिँ साउन 1 गतेबाट सुरु भएर असार मसान्तसम्म जान्छ र जेनरली चाहिँ हाम्रो धेरैजसो एकछिनलाई मैले उदाहरण दिएँ, सडकका कामहरू, खोलामा पुल बनाउने कामहरू चाहिँ वर्षमा 4-5 महिना मात्रै हामी गर्न सक्छौँ। त्यसले गर्दा पनि हाम्रो निर्माण अवधिहरू चाहिँ निकै छोटो छ वार्षिक रूपमा। हामी 4 महिना चाहिँ गर्दैनौँ, बर्खा सक्दैनौँ, एउटा बिल्डिङ सिल्डिङ बनाउने कामहरू भयो भने सकिहाल्ला। तर त्यसपछि चाहिँ चाडपर्व हाम्रो एक महिनै पुरै चाडपर्व जान्छ अनि जाडो सुरु हुन्छ। अब अहिले तराईमा पनि यति बेला पनि हुस्सु लागिरहेछ, काम चाहिँ अब काम गर्न पनि गाह्रो छ। हिमालतिर चाहिँ चिसो त्यसै बढी हुन्छ, अब हाइटहरू अल्टिच्युडहरूमा काम गर्नलाई त्यस्तै खालको चाहिँ कामदारहरू चाहिन्छ, हाई अल्टिच्युडमा काम गर्न सक्ने कामदारहरू चाहिन्छ होइन। त्यसले गर्दा काम चाहिँ हाम्रो समयमा चाहिँ ठेक्काहरू चाहिँ साँच्चै गरौँ भने पनि नपुग्नेको अवस्थाहरू छ। अब अर्को चाहिँ ठेक्का व्यवस्थापन गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू पनि हामीहरूको चाहिँ धेरै कम गरेका छौँ। किन भन्दा अब कानुनले चाहिँ पूर्व तयारी गरेर मात्रै गर भन्छ, तर त्यो लगत्तै के भन्छ, माथि जेसुकै लेखिएको भए तापनि पहिलादेखि चलिरहेका ठेक्काहरू र नेपाल सरकारले चाहिँ निर्णय गरेकाहरूमा चाहिँ अब पूर्व तयारी आवश्यक छैन भन्ने खालको चाहिँ कानुनमा व्यवस्था छ। त्यसले गर्दा पनि ठेक्का चाहिँ गर्नलाई केही रोकावटहरू चाहिँ देखिँदैन। अब अर्को चाहिँ यो संसारभरि हो, सार्वजनिक खरिदमा ठेक्का लगाउनु भनेको ठुलो सफलताको रूपमा चाहिँ लिइन्छ। यदि खर्चलाई चाहिँ ननाप्ने हो भने त करिब करिब आधा काम भयो। सफल रूपमा चाहिँ ठेक्का व्यवस्थापन गर्न सकियो भने अथवा ठेक्का लगाउन सकियो भने त्यो चाहिँ आधा काम भएको चाहिँ मानिन्छ। किन भन्दा निकै जटिलताहरू चाहिँ सबै ठाउँमा जटिलताहरू हुन्छन् र हाम्रो जस्तो देशमा शङ्कै शङ्का गर्छौँ हामीले एकअर्कालाई, त्यहाँ झन् बढी समस्याहरू छ। त्यसले गर्दा चाहिँ ठेक्का चाहिँ लगाएर अवार्ड गर्दासम्म चाहिँ गर्न सकियो भने चाहिँ राम्रै खालको चाहिँ उपलब्धि हुन्छ। र अहिले चाहिँ हामीहरूको चाहिँ के प्रचलन छ भने वर्षैभरि चाहिँ हाम्रा योजनाहरू समावेश हुने र संशोधन हुनेछ। वर्षैभरि चाहिँ हाम्रो ठेक्काका सूचनाहरू चाहिँ निस्किरहेका छन्। त्यसले गर्दा पनि त्यससँग संलग्न जनशक्तिलाई त्यो ठेक्का व्यवस्थापन अथवा खरिद गर्नै ठिक्क छ, अनि ठेक्का चाहिँ काम गराउनेतिर चाहिँ जनशक्ति चाहिँ धेरै समय दिन सकेकै छैन। अर्को चाहिँ हाम्रो चाहिँ उचित किसिमबाट ठेक्काका प्याकेज र टुक्रा नगरिएबाट ठेक्कामा मिलोमतोको आशंका भनेर धेरै जसो चाहिँ देखिन्छ। त्यो छ पनि। केही दिन अगाडि अडिटरहरूले कुनै संस्थाको चाहिँ अडिट गर्दाखेरि टेक्निकल चिजहरूको बारेमा मलाई चाहिँ अनौपचारिक सल्लाह लिँदाखेरि चाहिँ जुन केसहरू देखाउनु भएको थियो, त्यो संस्थाको नाम नलिउँ किनभने त्यो बाहिर निस्किएको छैन, त्यसमा चाहिँ निकै मनोमानी रूपमा चाहिँ खरिद गरिएको चाहिँ कुनै पनि कानुनलाई फलो गरेको चाहिँ देखिँदैन। तर त्यस्तो चिजहरू अहिलेसम्म भइरहेछ। कानुन भएर मात्रै कन्ट्रोल गर्न सकिने अवस्थाहरू चाहिँ रहन्छ भन्ने मलाई लाग्यो। अब अर्को चाहिँ समस्याहरू अहिले चाहिँ खास चाहिँ फिल्डमा अब सुरुमा देख्दा बोलपत्र कागजातको तयारीमै हाम्रो समस्याहरू चाहिँ छ। त्यसमा चाहिँ अहिले चाहिँ धेरै चाहिँ यो संयुक्त उपक्रम बनाउने चलनहरू चाहिँ धेरै छ। ठेक्का लिनको लागि संयुक्त उपक्रम बनाउने र कार्यान्वयनमा जाँदाखेरि त्यो संयुक्त उपक्रमको चाहिँ जिम्मेवारीबाट चाहिँ भाग्ने खालको अनौपचारिक कागजमा जिम्मेवारी छ जोइन्ट भेन्चर होइन, जोइन्ट भेन्चर त्यो छ, तर काम चाहिँ छैन।
संयुक्त उपक्रम भने जोइन्ट भेन्चर हो।
काम गर्ने चाहिँ प्रचलनहरू चाहिँ सिङ्गललाई त्यसमाथि अर्कालाई दिन्छ। अहिले म यो एउटा चाहिँ आयोजनामा इन्भल्भ छु, खरिदको भन्दा नि अर्कै टेक्निकल विषयमा। फिल्डमा चाहिँ जाँदाखेरि चाहिँ ठेक्का पाएको संयुक्त उपक्रमले भन्दा चौथो तहको मान्छेले फिल्डमा काम गरिरहेको छ, अनौपचारिक चाहिँ चौथोले त्यो ठ्याक्क त्यहीँ गर्दा गर्दै चौथोमा पुगेको छ। अब त्यो नाइकेपछि अर्कोलाई दिएको छ भने त पाँचौँ पनि होला। भनेपछि जसले ठेक्का लिन्छ उसले काम गर्ने चाहिँ प्रचलन चाहिँ कमै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ संयुक्त उपक्रम चाहिँ आवश्यक छ कि छैन, ठेक्का पाउनको लागि संयुक्त उपक्रम राख्ने भन्ने व्यवस्था चाहिँ छ। हाम्रो पिपिएमको चाहिँ डकुमेन्टहरूमा 3वटासम्म चाहिँ संयुक्त उपक्रम राख्ने भन्ने व्यवस्था छ। केही 2 दिन अगाडि जस्तो एउटा चाहिँ स्थानीय सरकार स्थानीय तहबाट मलाई के फोन आयो भने ठेक्का ड्रप गर्न 2 दिन बाँकी छ, करिब 2-2.5 करोडको जतिको ठेक्का रहेछ लागत अनुमान। त्यसमा चाहिँ उहाँहरूले संयुक्त उपक्रम राख्नुभएछ। अनि त्यहाँ आएर चाहिँ उनीहरूको उजुरी के भयो भने तिमीहरूले ठेक्का मिलोमतो गर्नलाई चाहिँ संयुक्त उपक्रमको व्यवस्था गरेनौ, अनि त्यसले गर्दाखेरि यो चाहिँ म्याद थपिदिउँ संशोधन गर भनेर हामीलाई चाहिँ दबाब दिइरहेछन् सर। मैले कहीँ क्लास लिँदाखेरि उहाँहरू चाहिँ मेरो चाहिँ अगाडिपट्टि हुनुहुन्थ्यो अनि मलाई सोध्दै हुनुहुन्थ्यो क्या, भनेपछि संयुक्त उपक्रम चाहिँ के को लागि राख्ने त, 2-2.5 करोडमा चाहिने, 2 करोडसम्म केही पनि चाहिँदैन भन्छ हाम्रो कानुनले, केही चाहिँदैन भन्छ, केही अनुभवका कुराहरू चाहिँ सडक पुलहरूमा चाहिँ केही चाहिन्छ भने कार्यालयले राख्न सक्छ भन्ने व्यवस्था चाहिँ छ। त्यसले गर्दा त्यो संयुक्त उपक्रमको चाहिँ उपादेयता आवश्यक छ कि छैन भन्ने चिजको एउटा अध्ययन चाहिँ जरुरी चाहिँ छ जस्तो मलाई लाग्छ। पिपिएमको सर यहाँ हुनुहुन्छ, यसको चाहिँ अब खरिदको सबै डाइरेक्टिभ निर्देशनहरू दिने पिपिएम भएको हुनाले त्यहीँबाट चाहिँ सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। अर्को समय अगावै खरिद कार्यको सुरुवात गर्छ कस्तो, अहिले भन्न खोजेको के हो भने पूर्व तयारी नभइकनै हामी चाहिँ खरिदहरू गर्छौँ। त्यसले गर्दा चाहिँ पछि डिजाइन पुरा नहुँदै मैले भइरहेको छु एकदमै माथिल्लो तहको सरले चाहिँ फोन गरेर जबसम्म तिमीले यो खरिद चाहिँ सूचना निकाल्दैनौ तबसम्म तिम्रो यो गर्ने काम म गर्दिँदैन भनेर काम होल्ड गरेर राखेको चाहिँ मेरै अनुभव छ। भनेपछि त्यसलाई चाहिँ आफ्नो स्वार्थसँग जोडेर हेर्ने चिज, यतापट्टि त्यो डिजाइनै भएको छैन, डिजाइन रिपोर्टै आएको छैन, तैपनि त्यो उहाँहरूलाई पहिला सूचना चाहियो भन्छ। अर्को चाहिँ खरिद कार्यमा चाहिँ मिलोमतै अनियमितता गर्छन् भन्ने चाहिँ आम बुझाइ छ। कहीँ कतै चाहिँ पत्रिकामा आयो भने ल यसले खाइहाल्यो भन्ने खालको चाहिँ बुझावट एक अर्कामै पुरै यो चाहिँ समस्याहरू मैले देखेको होइन। अर्को लागत अनुमान तयारमा समस्या छ। किन भन्दा लागत अनुमान तयार गर्दाखेरि हामीहरूको चाहिँ अब दर रेटहरू, अब मेटेरियलका दर रेटहरू, त्यसको निर्णयका कुराहरूमा पनि समस्याहरू छ। अर्को कहाँनिर समस्या छ भने अब अहिले चाहिँ एउटा उदाहरण दिउँ, टिप्परहरूको चाहिँ एउटा टिप्परले झन्डै झन्डै 20 घनमिटरसम्म बोक्छ अहिले ढुङ्गाहरू चाहिँ गिटीहरू माटोहरू। तर हाम्रो नर्म्समा चाहिँ खालि चाहिँ 5 देखि 6 टन भन्छ, 20 घनमिटर भनेको झन्डै 40 देखि 50 टन हुन्छ। त्यसले गर्दा त्यो लागत अनुमानमा चाहिँ तयार गर्दाखेरि पनि समस्याहरू चाहिँ छ, रेटमा समस्या छ, सारा चिजमा समस्या छ। अर्को बोलपत्र मूल्याङ्कनमा चाहिँ समस्या छ। के समस्या छ भने कागजहरू सही कागजहरू आउने कि नआउने, अनि फेरि कति समय दिने, मान्छेले कति समय दिने। अर्को चाहिँ त्यो बोलपत्र मूल्याङ्कनमै चाहिँ त्यो तपाईँले अवार्ड नगर्दैदेखि चाहिँ उजुरीहरू चाहिँ परेको चाहिँ उजुरी जान्छ। यसले चाहिँ त्यत्तिकै चाहिँ फल्नालाई बोलपत्र चाहिँ अवार्ड गर्यो, मेरो बिलो थियो अनि मैले भोगेको छु त्यो चिजहरू, अरू सबैले भोगिरहनु भएको छ। त्यसले गर्दा यो खालको समस्याहरू चाहिँ धेरै छ। अर्को एउटा समस्या चाहिँ नयाँ दर कायम गर्दछ। किन ठेक्का व्यवस्थापन गर्दै गर्दा अब कहिलेकाहीँ चाहिँ अब त्यो बिओकीमा नभएका चाहिँ दरहरू कामहरू गर्नुपर्ने अथवा बिओकी क्वान्टिटी पनि राखेको क्वान्टिटी पनि पूर्वानुमान गर्न नसकेको क्वान्टिटी पनि बनेर नयाँ दर कायम गर्ने गर्दा पनि त्यहाँनिर पनि महालेखा परीक्षकले औँल्याएका समस्याहरूमा ठेक्का जति बिलो थियो त्यसको आधारमा चाहिँ अब दर विश्लेषणभन्दा घटेर गर्नुपर्छ भन्ने आम बुझाइ छ त्यो। तर त्यो चिज त्यसले गर्दा नयाँ दर कायम गर्दाखेरि पनि एउटा चाहिँ कार्यविधि चाहिँ पिपिएमले बनायो भने पहिले थाहा हुन्छ, ठेक्का हाल्नुभन्दा अगाडि नै नयाँ दर नयाँ आइटमको दर कसरी कायम हुन्छ भन्ने कुरा पहिले नै हामीले राख्न सक्यौँ भने पनि त्यो चाहिँ समस्या समाधान गर्न सजिलो हुन्छ होला।
अर्को मूल्य समायोजनमा कहाँनिर समस्या छ भने अब हाम्रो कानुनमा 12 महिनासम्मभन्दा बढीको ठेक्काहरूमा चाहिँ मूल्य समायोजन गर्न सकिने भनेको छ, गर्नुपर्छ भन्ने छैन, त्यो म्यान्डेटरी छैन। तर तात्विक निकायमा चाहिँ त्यो 18 महिना भन्ने छ, 18 महिना छ। त्यसले गर्दाखेरि अब चाहिँ 12 महिना पुगिसकेपछि दिने हो कि, अनि इन्डेक्सहरूमा समस्याहरू छ, कुन चाहिँ इन्डेक्स लेख्ने, बेस डाटाहरूमा समस्याहरू छ। कतिपय ठाउँहरूमा चाहिँ अब केही निर्माण सामग्रीहरूको बेस चाहिँ अब सरकारी निकायहरूलाई बेस डाटाहरू चाहिँ लिने भन्ने चाहिँ छ। अब कतिपय त्योभन्दा बाहेक भन्दा बाहिरको चाहिँ अब मूल्य समायोजन बढी लिनको लागि सुरुको बेस रेटै एकदमै 100 रुपियाँ पर्ने छ भने 20 रुपियाँमा हालेर म उपलब्ध गराउँछु भनेको कागजहरू चाहिँ निर्माण व्यवसायहरूले पेस गरेको अवस्थाहरू पनि देखिन्छ। त्यसले गर्दा त्यहाँ समायोजनमा पनि समस्या छ। अर्को भेरिएसन चाहिँ अब कस्तो भने आम रूपमा भेरिएसन खाने हो भन्ने छ, भेरिएसन गर्ने भनेको मिलेर खाने हो भन्ने छ। जेनरली भेरिएसन चाहिँ अब सिभिल निर्माणहरूमा चाहिँ त्यो घटबढ हुनै सक्छ। भेरिएसन भनेको बढ्ने मात्रै होइन, घट्ने पनि हो, घटबढ हुनसक्छ। त्यसमाथि भेरिएसन चाहिँ अब जमिन मुनि त थाहै पाइँदैन, सुरुङहरूमा भेरिएसन कति हुन्छ भन्ने थाहै हुँदैन, किन ढुङ्गा माटोदेखि लिएर सबै चिजहरू सम्पूर्ण चाहिँ अध्ययन गर्न चाहिँ सकिँदैन। त्यसले भेरिएसनलाई पनि बुझाइमा पनि समस्या छ। अर्को चाहिँ हाम्रो अब म्याद थप हो, हाम्रो चाहिँ सार्वजनिक खरिद नियमावलीहरू पनि करिब करिब 80 देखि 85-90% चाहिँ संशोधनहरू म्याद थपसँग मात्रै सम्बन्धित छन् र निर्माण व्यवसायहरूले काम नगर्ने र त्यसपछि म्याद थप भइरहने। अनि हामी यहीँ छलफल गर्दैथ्यौँ कि सिंहदरबारभित्रको संसद भवनमा पनि मलाई लाग्छ चाहिँ आधा दर्जनभन्दा चाहिँ जति चाहिँ म्याद थप भइसक्यो भनेपछि हाम्रो सिंहदरबारभित्र सबै सुरक्षा भएको ठाउँ, सबै चाहिँ पहिलेदेखि साइट लोकेसन भएको ठाउँमा पनि हामीलाई चाहिँ त्यत्रो म्याद थप गर्नुपर्छ भने अन्त त कस्तो समस्या होला। त्यसमा पनि अहिले संयुक्त उपक्रम त्यो ठेक्का लिनलाई विदेशी सहितको चाहिँ संयुक्त उपक्रम बनाएको छ, तर यहाँ चाहिँ प्र्याक्टिकलमा चाहिँ नेपालीले मात्रै काम गरिरहेको चाहिँ यथार्थता हो। त्यसले गर्दा संयुक्त उपक्रमको उपाध्यायताहरू पनि त्यहाँसँग गएर पनि जोडिन्छ। अर्को खरिद कार्यमा संलग्न जनशक्ति कार्यबोझ तथा कार्यक्षमताको अभाव छ। अब कार्यबोझ चाहिँ अब मैले वर्षैभरि चाहिँ योजना परिवर्तन भइरहने, बजेट निकासा भइरहने हुँदा चाहिँ वर्षैभरि चाहिँ खरिदको कुराहरू गर्यो। अर्को जनशक्तिलाई चाहिँ अब क्षमता विकासका कार्य चाहिँ एकदमै सीमित छन्। अब हाम्रो नेपालमा चाहिँ पिपिएमओले चाहिँ तालिमहरू गर्ने गर्छन्, तर उहाँहरूले गर्ने गरेका तालिमहरू पनि निकै कम सङ्ख्याहरूमा छ है। मैले भने 8 देखि 10 हजार जति हाम्रो कस्ट सेन्टरहरू होला, त्यो जनशक्तिहरूलाई चाहिँ 3-4 वर्ष 3-4 वर्षमा रिप्लेस गर्नुपर्ने जरुरी चाहिँ हुन्छ, किन कानुन संशोधन भइसकेपछि आउनुपर्छ। अर्को प्राविधिक जनशक्तिलाई चाहिँ तपाईँ लोकसेवा पास हुने बित्तिकै फिल्डमा गएर ल सार्वजनिक खरिद गर, निर्माण गर भनेर हामी पठाउँछौँ, कुनै सिकाउँदैनौँ। त्यसले गर्दा त्यहाँनिर पनि समस्या छ। त्यसले गर्दा अर्को चाहिँ कार्यक्षमता यस्ता चिजहरूमा चाहिँ तालिमका क्यापेसिटी बिल्डिङका अवस्थाहरू चाहिँ अलि चाहिँ पिपिएमओले अरू निकायहरूलाई जिम्मा लगाएर भए पनि अलिक बढी व्यापक रूपमा चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अर्को ठेक्का अन्त्य गर्न पनि परलय छ, किन भन्दा यो ठेक्का अन्त्य गर्ने भनेको विदेशमा ठेक्का अन्त्य भनेको बिरलै चाहिँ सुनिन्छ भन्छ। बाहिरबाट चाहिँ काम गर्न आएका चाहिँ विज्ञहरूलाई चाहिँ छलफल गर्दा हामीले काम गर्दा चाहिँ कुनै ठेक्काको अन्त्य गर्ने छलफल हुँदाखेरि मेरो चाहिँ 60 वर्ष भएको थियो, मेरो चाहिँ यो करिब करिब 30 देखि 35 वर्षको अवधिमा मैले एउटा पनि ठेक्का तोडेको छैन भनेर चाहिँ भन्थे। भनेपछि काम गर्नकै लागि ठेक्का लगाएको तोड्ने भनेको उद्देश्य हुँदै होइन। त्यसले गर्दा हाम्रो चाहिँ कानुनले गर्न सकिनेछ मात्रै भनेको छ, केही चिज त राख्नु पर्यो, कामै भएन समस्या आयो भने त तोड्न त पर्यो, तर त्यो तोड्ने पनि धेरै असजिलोहरू छ। हाम्रोमा अदालतमा जाने स्टे अर्डरहरू हुने छ। र अर्को कालो सूचीमा चाहिँ हाम्रो के समस्याहरू मैले देखाएको छु भने 3 वर्षसम्म चाहिँ कालो सूचीमा राख्न सकिन्छ, त्यो पनि त्यो अधिकार चाहिँ पिपिएमओलाई छ होइन, 3 वर्षसम्म छ। एउटा चाहिँ मैले चाहिँ 5वटा ठेक्का 10वटा ठेक्का ल्याएको छु र मेरा 10वटा ठेक्का चाहिँ एकैचोटि तोडिए भने, केही इन्टरभलमा तोडियो भने चाहिँ त्यसमा एक एक वर्ष राख्यो भने उसले जम्मा म्याक्सिमम् चाहिँ कालो सूची पर्ने भनेको त्यही अवधि हो, एकैचोटि ल्याप हुन्छ। तर एउटामा 1 वर्ष भने अर्कोमा 1 वर्ष थपिँदै गयो भने त्यो मान्छेलाई केही कारवाहीहरू हुन्छ कि, मतलब उसँग रनिङ भएका ठेक्काहरू नै त्यो कालो सूचीको बेलामा भाग लिन नपाए पनि काम गर्न पाइरहन्छ, कामबाट वञ्चित त हुँदैन। त्यसले गर्दा त्यो मान्छेले चाहिँ कारवाहीमा परे जस्तो चाहिँ नेपालमा त्यति चाहिँ देखिँदैन, पाइँदैन। उसको महसुस चाहिँ अब कागजमा छ, फिल्डमा चाहिँ महसुस चाहिँ त्यति देखिँदैन। तर बैङ्कको कालो सूची पऱ्यो भने चाहिँ उनीहरू चाहिँ बैङ्कबाट चाहिँ डराउँदो रहेछ, होइन, डराउँदो रहेछ। तर यतापट्टिको कालो सूचीले त्यति धेरै असर चाहिँ गर्ने चाहिँ रहेछ चाहिँ मलाई लाग्यो। त्यसले गर्दा यो कालो सूची चाहिँ राख्ने प्रक्रियाहरूमा पनि अलिकति पुनरावलोकन गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। सुधारका पनि अहिले भएका समस्याहरू पनि सँगसँगै गर्दाखेरि चाहिँ मैले सुधारका उपायहरू पनि भने। र यसमा चाहिँ मैले संयुक्त उपक्रमको वैधता चाहिँ त्यो खरिदको लागि आवश्यक छ कि छैन, र किन भन्दा नेपालमा संयुक्त उपक्रम भए पनि सिङ्गल कन्ट्र्याक्टरले चाहिँ समयमा काम सम्पन्न गरेको, थोरै समय थपेर काम सम्पन्न गरेको उदाहरणहरू चाहिँ छ। अब कतिको याद छ, म चाहिँ मुगलिङदेखि नारायणघाटका सडक विस्तार गर्दा सुधार गर्दाखेरि चाहिँ 3वटा ठेक्काहरू थिए, तिनटै संयुक्त उपक्रम थिए। तर त्यहाँ त्यो हाम्रो चाहिँ अब नाकाबन्दी थियो, नाकाबन्दी हुँदा पनि उनीहरूले तेलको आफै व्यवस्थापन गरेर त्यत्रो चाहिँ ट्राफिक भएको ठाउँमा पनि मलाई लाग्छ 6 महिनादेखि 9 महिना म्याद थप्दाखेरि सबै ठेक्का समाप्त भएको हुन्छ। ती जेबी चाहिँ अब संयुक्त उपक्रम हो, तर गर्न चाहिँ सिङ्गलले गरेको थियो। क्षमता नभएको पनि होइन, तर क्षमता पनि छ, तर ठेक्कै लिनलाई मात्रै चाहिँ जुन संयुक्त उपक्रम बनाउने र त्यसपछि छोडिदिने चलन छ, अनि त्यसमा चाहिँ अलिकति अङ्कुश लाग्नुपर्ने देख्छु मैले। अब कार्यक्षेत्र तयारीले चाहिँ निश्चिन्त पश्चात मात्र खरिदको सूचना आह्वान गर्ने भन्ने छ। यसमा चाहिँ अब सुरुमा हामीले यही पुरै अवलम्बन गऱ्यौँ भने 2 वर्ष जति चाहिँ मेरो विचारमा त्यो पुँजीगत खर्च सारा चाहिँ एक्टिभिटी चाहिँ कम होला, तर त्यो भयो भने हाम्रा ठेक्काहरू पनि कम हुन जान्छन् र समयमा काम सम्पन्न भयो भने त्यसको प्रतिफल पनि राम्रै पाइन्छ होला। यसमा चाहिँ अलिकति चाहिँ राजनीतिक डिसिजन भएर ठुलै चिजहरू हुनु जरुरी हुन्छ, गर्ने कि नगर्ने त्यो चाहिँ अध्ययनै हुनुपर्छ भन्ने छ। यो खरिद कार्य चाहिँ एक नियमित काम हो भनेर चाहिँ अवेरनेस कार्यक्रमहरू चाहिँ गर्नु जरुरी छ। जस्तो अनियमितता हुन्छ भने आम बुझाइलाई चाहिँ टुङ्ग्याउनु पऱ्यो। लागत अनुमानमा चाहिँ यथार्थपरक लागत अनुमान चाहिँ गर्नु पऱ्यो। अहिले चाहिँ हामीले कस्तो छ भने लागत अनुमान चाहिँ त्यो अनुमानै हो, तर हामी त्यो एक्ज्याक्ट भनेर चाहिँ बेसिस बनाइरहेछौँ क्या, होइन, बेसिस बनाइरहेछौँ, तर अनुमान हो। किन सिभिलमा गरेको अनुमानहरू तलमाथि हुनसक्छ। त्यो चाहिँ जहाँनिर के अरे बिडरले चाहिँ रेट कोट गर्छ नि एक्ज्याक्ट चाहिँ, त्यो नै एक्ज्याक्ट चाहिँ मानिन्छ क्या। किन ऊ त विज्ञ हो, विज्ञले चाहिँ कतिमा म चाहिँ यो काम गर्न सक्छु भने जुन रेट कोट गर्छ त्यो चाहिँ पक्का रेट हो मानिन्छ। तर हाम्रोमा चाहिँ बिलो भएकोले चाहिँ काम गर्न सकेन भनेर चाहिँ त्यतापट्टि चाहिँ लगेर चाहिँ अहिले भाष्य बनाइएको छ। मेरो विचार, यो व्यक्तिगत विचार हो। तर अहिले चाहिँ ठेक्का बिलो भएको हुनाले ठेक्का सबभन्दा बिलो चाहिँ कोट गर्नेलाई दिनुपर्छ भन्ने जुन चाहिँ बुझाइ छ त्यो गलत हो। किन न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही भनेर भन्छ। त्यो न्यूनतम मूल्याङ्कित मूल्याङ्कन भएर प्राविधिकमा पास भइसकेपछि अनि फाइनेन्सियलमा चाहिँ न्यूनतम हो कि त्यो, त्यसरी बुझिन्छ होइन, त्यसरी बुझिन्छ। 2 करोडसम्म त केही पनि चाहिँदैन। त्यसले गर्दाखेरि चाहिँ 2 करोडसम्म चाहिँ न्यूनतमै हो, त्योभन्दा माथिकोलाई चाहिँ 2 चरणमा चाहिँ मूल्याङ्कन हुन्छ। त्यसले चाहिँ त्यही अरू लागत अनुमान तयारमा चाहिँ यथार्थपरक गर्नु पऱ्यो। किन जहाँ जहाँ मैले चाहिँ काम गरेँ, जहाँनिर लागत अनुमान चाहिँ म गर्थेँ त्यो चाहिँ नर्म्सको आधार बनाएर मैले चाहिँ सकेसम्म यथार्थपरकहरू चाहिँ गर्न खोज्थेँ। र निर्माण व्यवसायहरूको गुनासो हुन्छ, सरकोमा रेटै हुँदैन भन्थे क्या। मैले त्यही भन्थेँ, जबसम्म तिमीहरूले मैले बनाएको रेटमा तिमीहरू बिलो गइरहन्छौ तबसम्म म रेट घटाइरहन्छु, त्यो म गर्न सक्छु भनेर उनीहरूलाई उत्तर दिन्थेँ, उहाँहरू फर्किनुहुन्थ्यो। त्यसले गर्दा एनालाइसिस लागत अनुमान तयार गर्ने विधिहरू फरक फरक छ। किन भन्दा नर्म्समै बसेर पनि यथार्थपरक बनाउन चाहिँ गर्न कोसिस गर्न सकिन्छ, एउटा त्यो छ। अर्को चाहिँ मूल्याङ्कनको आधार र प्रक्रिया भनेको छु मैले। आधार भन्नाले के हो भने जुन कागजपत्र तयारहरू गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले आधारहरू तोक्छौँ नि, त्यो तोक्छौँ, कसैलाई मिलोमतोको लागि हामी आधारहरू चाहिँ दिन मिल्ने गरी गरेका हुन्छौँ। तर यथार्थ चाहिँ बजार अध्ययन गरेर चाहिँ यदि आधार तोकियो भने मूल्याङ्कनमा पनि धेरै ठुलो समस्या चाहिँ छैन। अर्को चाहिँ मूल्याङ्कनलाई चाहिँ छिटो छरितो गर्ने, अवार्ड गर्ने छिटो छरितो गर्नलाई एउटा अध्ययन गर्नु जरुरी छ, एउटा बेस डाटा बनाउनु जरुरी छ जस्तो लाग्छ मलाई। कस्तो खालको बेस डाटा भने सबै निर्माण व्यवसायको प्रोफाइलहरू, उनीहरूको अनुभवहरू, सारा चिजहरू त्यही चाहिँ सफ्टवेयरमा राख्ने र वर्ष वर्षमा त्यसलाई अपग्रेड गरिदिने र त्यसलाई सँगै चाहिँ बैङ्कमा चाहिँ लगेर चाहिँ लिङ्कअप गर्न गरियो भने त्यो मूल्याङ्कनको चाहिँ अवार्ड चाहिँ एकदमै छिटो हुन्छ। सबै ती सफ्टवेयरले भित्रै गर्न सक्ने अवस्थाहरू हुन्छ। केही समय अगाडि चाहिँ मलाई लाग्छ जोर्डन कि कता चाहिँ एआई चाहिँ सार्वजनिक खरिद एआई मन्त्री नियुक्त गरे भने होइन, अरू होइन गरे भनेर आएको थियो।
अल्बेनिया, अल्बेनियामा
त्यसले गर्दा त्यो सफ्टवेयरलाई चाहिँ हामीले चाहिँ बनाउनलाई चाहिँ बनायौँ भने बनाउन सकिन्छ। मलाई लाग्छ एक वर्ष जतिमा त्यो बन्छ।
भन्ने कार्यक्रम।
आजभन्दा 10-15 वर्ष, 15 वर्ष अगाडिदेखि नै मैले यसको आवाज उठाएको। म चाहिँ एउटा निर्माण व्यवसायी चाहिँ कोषमा सडक विभागको विज्ञको तर्फबाट चाहिँ हुँदाखेरि मैले राखेको थिएँ। त्यहाँनिरको त्यो मैले उहाँहरूलाई बुझाउन सकिनँ, तर अझै पनि म चाहिँ फर्स्ट छु त्यसमा। यदि हामीले त्यो डकुमेन्ट बनायौँ भने पैसालाई समस्या छैन, किन निर्माण व्यवसाय कोषमा पैसा प्रशस्त छ, त्यसै त्यही सुधारको लागि चाहिँ पैसा राखिएको छ। एक वर्ष जतिमा 1-1.5 करोड रुपियाँमा हामी त्यो बनाउन सक्छौँ। त्यसलाई अब सञ्चालन गर्न, अब चाहिँ परीक्षण गर्न चाहिँ केही समय लाग्ला, एक वर्ष 1.5 वर्ष लाग्ला, त्यो गर्न चाहिँ सकिन्छ। त्यसले गर्दा त्यो भइसकेपछि पारदर्शिता पनि हुन्छ, छिटो पनि हुन्छ, कागज नक्कली कागजात भन्ने चिजहरू पनि रहँदैन। त्यो गर्न त्यो सुधार्न चाहिँ सकिन्छ। अर्को नयाँ दर कायम गर्दा भने एउटा कार्यविधि चाहिँ बनाएर पिपिएमले बनायो भने ठुलो कुरो छैन, 8-10 पेज जतिको कार्यविधि बन्ला जस्तो मलाई लाग्छ। मैले यो पहिला पनि पिपिएमको साथीहरूसँग भेट्दाखेरि अनौपचारिक चाहिँ यस्तो बनाउनुहोस् न, त्यही ठुलो कुरै छैन, पछि बिलमा राख्यो भने सजिलो हुन्छ। त्यो एउटा समस्या चाहिँ पहिले हामी चाहिँ निर्कल गरिदिन्छौँ, पूर्व अनुमान गर्न सकिन्छ। नयाँ रेटहरू छ भने, नयाँ आइटमको रेटहरू छ भने कुन विधिले चाहिँ त्यो पछि चाहिँ अटोमेटिक चाहिँ फिक्स हुन्छ भनेर राखिदिन सक्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लागेको थियो। हाम्रो पिपिएमको सर हुनुहुन्छ। अब मूल्य समायोजनमा पनि अब चाहिँ हामीलाई चाहिँ सूचाङ्कहरूको चाहिँ अलिकति समस्या छ। जिल्ला अनुसारको सूचाङ्क भन्दा नि एउटा एकीकृत सूचाङ्क बनाएर जिल्लागत गुणकहरू चाहिँ हामीले राखिदियौँ भने अनि त्यो जिल्लामा हुने कामहरूलाई मूल्य समायोजनमा चाहिँ लगेर जोड्न चाहिँ सकिन्छ। अर्को चाहिँ अब हाम्रोमा एक वर्षभन्दा अगाडि भएको छ, अब दात्री निकायमा 18 चाहिँ महिना भन्ने छ, पहिला हाम्रो 2 वर्ष भन्ने थियो, पछि त्यसलाई 18 महिनामा झारियो र अहिले 12 महिना छ होइन। मूल्य त दिनदिनै बढिरहेछ। अहिले प्रेजेन्ट अहिलेको केसमा मूल्य समायोजनमा चाहिँ माइनस भइरहेछ भन्छ निर्माण व्यवसायीहरूले। उनीहरूले कोड गरेका पैसामा पनि पैसा कटाएर अनि उनीहरूलाई भुक्तानी भइरहेछ। अहिले गभर्मेन्टलाई फाइदा भइरहेछ, मूल्य समायोजनभन्दा पनि गभर्मेन्टलाई केही ठेक्काहरूमा फाइदा भइरहेछ भन्छ। बेस रेटभन्दा अहिलेको बजारको बेस रेटहरू चाहिँ कम छ भन्छ। त्यसले गर्दा त्यो चिजहरू गर्न सकिन्छ। अर्को भेरिएसनमा चाहिँ भेरिएसन स्वीकृतिमा विभिन्न प्रतिशत र विभिन्न निकायहरू राखिया छ अहिले हाम्रो चाहिँ कानुनमा। त्यसले गर्दा जेनरली चाहिँ देखिने, फिजिकली देखिने चाहिँ निर्माणहरूमा चाहिँ भेरिएसन हुँदैन। भन्नुको अर्थ जो बिल्डिङ बनाउँदा चाहिँ पुरै नक्सा चाहिँ छ भने यो प्लिन्थभन्दा माथि भेरिएसन हुन सक्दैन, किन डिजाइनै सबै छ। जमिन मुनिकोमा चाहिँ भेरिएसन हुनसक्छ। जगहरूको चाहिँ हामीले अनुमान गरेको चाहिँ माटोहरू फरक होइन, किन हामीले एउटा सुइरो चाहिँ घुसाएर एउटा पाइप घुसाएर चाहिँ माटो निकालेर परीक्षण गर्छौँ, तर मासमा चाहिँ खन्दाखेरि फाउन्डेसन बनाउँदाखेरि त्यो फरक हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ भेरिएसनहरूको चाहिँ हुनसक्छ। अर्को जमिन मुनिमा भेरिएसन चाहिँ यति प्रतिशत तोक्न जरुरी चाहिँ छैन जस्तो मलाई लाग्छ, किनभने टनेल बनाउँदाखेरि त्यहाँ स्केचिङ हुनसक्छ, अब उसको चाहिँ रगहरूको फरक फरक हुनसक्छ। त्यसले गर्दा चाहिँ यदि कसैले बेइमानी गर्छ भने त्यो चाहिँ छानबिन गरेर चाहिँ कडा कारवाही गर्दा भइहाल्यो। त्यसले गर्दा भेरिएसनमा चाहिँ त्यो प्रतिशतको चाहिँ ब्यारियर राख्नुपर्छ जस्तो लाग्दैन। तैपनि 15% अब हामी चाहिँ अलिकति छाडा, हामी चाहिँ छाडा छौँ कि नेपालमा, म सहित भनौँ न एकछिनलाई पऱ्यो भने अब चाहिँ बजेट नभइकन हामी भेरिएसन गरिदिन्छौँ र 15%सम्म विभागीय प्रमुखले गरोस् र मन्त्री परिषदमा पनि राख्नु छ पर्छ जस्तो मलाई लाग्छ। म उदाहरण दिन्छु अहिले योजनाहरूको, त्यहाँ चाहिँ मन्त्री परिषदले जतिसुकै पनि गर्न सकोस्। कुन केसमा गर्न सक्छ भने यदि थप काम चाहिँ हुन्छ भने र स्कोप परिवर्तन गर्छन् भने जतिसुकै प्रतिशत पनि मन्त्री परिषदबाट गरोस्, त्यस्ता योजनाहरूको गरोस् जहाँ चाहिँ तत्काल प्रतिफललाई चाहिँ तुरुन्तै पाइन सकिन्छ। उदाहरणको लागि चाहिँ मैले एउटा भेरी बबई डाइभर्सनमा हामीले चाहिँ टनेल चाहिँ बनायौँ, 6 वर्ष भइसक्यो टनेललाई सुरु गरेको होइन। म रिटायर नहुँदै त्यो चाहिँ उद्घाटनमा म समेत चाहिँ त्यहाँ कार्यक्रममा सहभागी थिएँ, म सुर्खेतमा हुँदा। तर आजसम्म चाहिँ हाम्रो चाहिँ त्यसले त्यो टनेलमा पानी परेको छैन क्या, किन त्यो एकीकृत खालको चाहिँ योजना भयो।
यही भएर त्यो टनेल बनाउने ठेकदारलाई नेगोसिएसनबाट चाहिँ थप काम दियो भए मन्त्री परिषदमा लगेर आजसम्म हाम्रो चाहिँ त्यो बाँके बर्दियामा चाहिँ खेतहरूमा पानी गइसक्थ्यो, 48 मेगावाट चाहिँ बिजुली चाहिँ आइसक्थ्यो। त्यही केस चाहिँ अब सुनकोशी मरिन डाइभर्सनमा पनि छ। त्यो बहुउद्देश्य आयोजनाहरूमा एउटा ठेक्का चाहिँ एउटा ठेकदारले चाहिँ राम्रो चाहिँ प्रगति गरेको छ, इस्टाब्लिसमेन्ट छ भने त्यसलाई चाहिँ समय दिन चाहिँ केही फरक पर्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा त्यस्ता चिजहरूमा चाहिँ मन्त्री परिषदमा लाँदा ठिकै हुन्छ जस्तो लाग्छ। यो म्याथ थपहरूमा पनि हामीले यथार्थपरक म्याथ थप चाहिँ गर्नु पऱ्यो। अहिले हामी चाहिँ यथार्थपरक म्याथ थप गरिरहेछौँ जस्तो लाग्दैन। म्याथ काम होस् भनेर म्याथ थप दिन्छौँ, तर म्याथ थपबाट सिर्जित हुने अतिरिक्त दायित्व चाहिँ दाबी नगर्ने भन्छौँ, होइन? अब म्याथ थपको चाहिँ जायज हो भने अतिरिक्त खर्च भइहाल्छ, काम गर्ने एउटा मान्छे भइरहे पनि त त्यहाँ उसलाई तलबहरू त दिनै पऱ्यो नि, होइन? हाम्रो यस्तो खालको चाहिँ अलिक समस्या, त्यसले गर्दा यसलाई म्याथ थपलाई यथार्थपरक चाहिँ लैजानुपर्छ भन्छ। सार्वजनिक खरिदमा सङ्गठन जनशक्ति क्षमता सुधार त मैले अघि भने यो व्यापक रूपमा गर्ने जरुरी छ देख्छु मैले, किन जहाँ जहाँ ठाउँ ठाउँबाट जहाँ प्रश्नहरू आउँछन् मलाई, त्यो मलाई लाग्छ कि हामीले बेसिक खालको चाहिँ ज्ञानहरू पनि दिन सकेका छैनौँ। कालो सूचीमा चाहिँ राख्ने चाहिँ अहिले पिपिएमले राख्ने छ। मलाई के लाग्छ भने कालो सूचीमा चाहिँ जुन निकायमा चाहिँ ठेक्का तोडिया हो त्योभन्दा एक तह माथिकोले कालो सूचीमा राखोस् 3 वर्षसम्म। यदि त्यो कालो सूची राखेको ठिक छैन भने पुनरावलोकन चाहिँ पिपिएमओले गरोस् र 3 वर्षभन्दा माथि राख्नु पर्यो भने पिपिएममा चाहिँ जाँदा चाहिँ अलिकति चाहिँ निर्माण व्यवसायीहरूले काम गर्नेहरूले चाहिँ अलिकति प्रश्रय पाउँथे कि भन्ने अवस्था चाहिँ मलाई चाहिँ लाग्छ। अब यहाँ सुझावमा चाहिँ अब हाम्रो झन्डै झन्डै चाहिँ 66 67 65 सालदेखि चाहिँ हाम्रो ई समिसन लागू भयो नेपालमा। पहिलोपटक प्र्याक्टिस पनि मैले नै चाहिँ म समेत संलग्न थिएँ। मिलोमतो चाहिँ त्योभन्दा अगाडि अहिले पनि मिलोमतो छैन भनेर भनिँदैन। हिजो अस्तिको चाहिँ एउटा चाहिँ पत्रिकामा मैले पढेको थिएँ, 6वटा ठेक्का चाहिँ पहिला चाहिँ त्यो संस्थाले चाहिँ भाग लगाएर ठेक्का होइन, 5-6वटा चाहिँ भाग लगाए अनुसार पऱ्यो र अर्को ठाउँमा कम्पिटिसन भयो अरे क्या, होइन? भने त्यो कुनै चाहिँ कोठामा त्यो चिजहरू भइरहेकै देखिन्छ। त्यो कसरी हुनसक्छ भने एउटा मूल्याङ्कनको आधारहरू तोक्दा, डकुमेन्टहरू आधारहरू तोक्दा पनि चाहिँ त्यो छ। धेरै ठेक्काहरू क्यान्सल पनि गरेका छौँ हामीले नेपालमा, अहिले पनि त्यो चाहिँ आइरहेको अवस्थाहरू छ। त्यसले ठेक्काको मूल्याङ्कन गर्न मिलोमतो भए नभएको जाँच गर्न मिलोमतोको सम्भावित आधार कानुनमा समावेश हुनुपर्छ। मिलोमतो कसरी हुन्छ त? अब मूल्याङ्कन मिलोमतो भएमा कालो सूचीमा राख्ने भन्छ, मिलोमतो कसरी हुन्छ त? आधारहरू तोक्नु चाहिँ जरुरी जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ मलाई लाग्यो, मैले पनि पिपिएममा धेरै पहिलादेखि बोलिरहेको, जो जो चाहिँ त्यहाँ प्रतिनिधित्व गरेर जानुहुन्थ्यो बिहोबाट मैले भन्थेँ, जस्तै बोलपत्र त्यहाँ क्लोज पत्र दाता भन्छ, बोलपत्र दाताहरू बोलपत्र संशोधनको प्रकृति पहिला चाहिँ एउटै आइटममा सबैले संशोधन गरेर अनौपचारिक रूपमा चाहिँ मिलोमतो ठेक्का चाहिँ अवार्ड गरिरहेको थियौँ। त्यो अनुभव मलाई पनि छ, होइन? धेरै एक फिर्ता लिन्छन् बोलपत्र दाता राखेका ठेक्काहरू चाहिँ धेरै बोलपत्रहरूले फिर्ता लिएको चाहिँ अधिकांश बोलपत्र दाताहरूले फिर्ता लिएको अवस्थाहरू पनि छ। त्यसोमा मिलोमतो हो कि भन्ने चाहिँ शङ्का गर्ने ठाउँहरू रहन्छ। एउटा स्थानीय तहमा को चाहिँ इन्जिनियरले अब मलाई चाहिँ सोध्नुभयो, सर यस्तो खालको चिठी आयो, त्यसैलाई ठेक्का दिए भन्छ मेयरहरूले, के गर्न मिल्छ? ऊ पनि मेरो विद्यार्थी हुनुहुन्थ्यो। अनि के लेखेको छ नि, अब टेक्निकल प्राविधिक प्रस्ताव मूल्याङ्कनमा पास भए, अनि उनीहरूले चाहिँ त्यसपछि त्यो जसलाई ठेक्का दिने त्यो बाहेकका ठेकदारहरूले संयुक्त रूपमा निवेदन लेखेर सबैको फलानालाई ठेक्का दिए, हामी चाहिँ खुसी छौँ, हामी उजुरी गर्दैनौँ भनेर लिखितै दिएर दर्ता गरेको छ क्या। त्यो मिलोमतो होइन भने चाहिँ आधारै चाहिँ छ, त्यसैलाई दिए भन्छ, के गर्ने भने त्यो त स्पष्ट मिलोमतो छ त, त्यो त भन्नै मिल्दैन। त्यस्तो खालको अवस्थाहरू अहिले पनि छ। यो 1 वर्ष अगाडिको कुराहरू होला। त्यसले गर्दाखेरि त्यो धेरै बोलपत्रमा बोलपत्र दाखिला ए हस् सिद्धिन लाग्यो होइन, बोल दाखिला गर्ने बोलदार सङ्ख्याहरू आदिमा चाहिँ अगाडि जान सकिन्छ। अर्को चाहिँ पारदर्शिताको एउटा सारभूत शब्दको चाहिँ समस्या देख्छु मैले। हामीले अब बाहिर विदेशहरूमा चाहिँ सारभूतमा अलिकति चाहिँ मोरल इन्टिग्रिटी छ र त्यहाँको चाहिँ विज्ञहरूले चाहिँ के अरे मूल्याङ्कन गरेको दिएको सुझावहरूलाई ग्रहण गरिन्छ, हाम्रोमा शङ्का गरिन्छ। त्यसले गर्दा सारभूत चाहिँ भने के भनेर व्याख्या गरिदियो भन्थ्यो, जस्तो प्रतिशतमा व्याख्या गर्न सकिन्छ कि होइन, 5% 10%, बाहिर चाहिँ जेनरली 14 वा 10देखि 15%लाई सम्म एबभ अथवा तललाई चाहिँ सारभूत रूपमा चाहिँ भन्ने गर्छ। हाम्रो शब्द मात्रै छ, सारभूत रूपमा सम्पन्न भएको अवस्थामा ठेका फाइनल गर्न सकिनेछ भन्ने हाम्रो व्यवस्था छ। तर कसैले त्यसलाई 100% भएपछि चाहिँ अब टेकिङ ओभर सर्टिफिकेट दिन्छ होइन, दियो कतिपयले चाहिँ अगाडि नै दिन्छ। अब एउटा चाहिँ म आर्बिट्रेसनहरू पनि गर्छु चाहिँ पार्टीहरूले पत्याएको अवस्थामा, त्यसमा चाहिँ त्यस्तै त्यस्तै खालका केसहरू पनि आएको छ। धेरै काम बाँकी हुँदै पनि त्यो टेकिङ ओभरहरू दिएको अवस्थाहरू छ। यो सारभूत शब्द प्रयोग, त्यसले गर्दा यसलाई चाहिँ अलिक व्याख्या गर्न जरुरी छ जस्तो लाग्छ। अर्को प्याकेजिङ र टुक्रा गर्दाखेरि चाहिँ धेरै ठाउँमा मिलोमतो भयो भन्ने चिजहरू चाहिँ छ। त्यसले गर्दा यो प्याकेजिङ र टुक्रा गर्ने आधारहरू चाहिँ लिन सकिन्छ। मैले प्र्याक्टिसै गरेको छु यो होइन, भौगोलिक जटिलता अवस्था, निर्माण कार्य स्वरूपहरू, कार्यस्थलको लम्बाइ, जिल्लाहरू, त्यो आधारमा चाहिँ ठेक्काहरू चाहिँ प्याकेजिङ गर्दा प्रतिफल पनि अथवा चाहिँ रिजल्ट पनि राम्रै आएको मैले पाएको छु डकुमेन्टमा। तर प्र्याक्टिसमा चाहिँ त्यो सबैलाई चाहिँ हामीले चाहिँ क्षमता जानकारी गराउन सकेको अवस्था चाहिँ छैन। अब मिलोमतो भएमा कालो सूचीमा राख्नेलाई चाहिँ यो मिलोमतोको आधारहरू तोकिदिनु जरुरी छ जस्तो लाग्छ मलाई, त्यो छ। र म्याद थप पनि 6 महिनासम्म चाहिँ कार्यालय प्रमुखले गर्ने र त्यसपछि बिआई प्रमुखसँग चाहिँ लग्दा चाहिँ हुन्छ। अहिले सचिवकोमा पनि जान्छ, त्यो सचिवसँग चाहिँ यो कार्यान्वयन तहभन्दा माथि लानु चाहिँ त्यति आवश्यक छैन जस्तो मलाई चाहिँ लाग्छ। अब भेरिएसन स्वीकृत मैले भने 15 वर्षभन्दा विभागीय प्रमुख र मन्त्री परिषदमा लाने कार्य थप र स्कोप परिवर्तन भएमा मात्रै चाहिँ माथि लान चाहिँ सकिन्छ र जमिन मुनिको काममा प्रतिशत नलाग्ने व्यवस्था चाहिँ गर्नुपर्छ। तर छानबिन चाहिँ गर्नु पर्यो। भेरिएसन जति पनि गर्ने भन्दा नि नयाँ दार काममा ठेक्का अघि नै आधारहरू बनाउने कार्यविधि बनाएर राख्नु चाहिँ जरुरी छ। मैले अघि भने कालो सूचीमा समावेश गर्ने प्रक्रिया पनि मैले अघि भनिसकेको छु। अब ठेक्का तोड्ने निकायभन्दा एक तह माथिकोले 3 वर्षसम्म र पुनरावेदन सार्वजनिक खरिद तथा अनुगमन कार्यालयले गर्ने 5 वर्षसम्म राख्ने, 3 वर्षभन्दा माथि र 5 वर्षसम्म राख्ने हो भने पिपिएमओले चाहिँ राख्दा हुने हो। अनि मूल्य समायोजन सूचकहरू चाहिँ प्रकृतिमा आधारित भएर गुणक तोकिनु, आधार मूल्य सूची लिने संस्था तोकिनु जरुरी छ जस्तो मलाई लाग्छ।